Hello, good morning and welcome back to my channel. It's me Sumi MGR. आज चाहिँ न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। त आजको एकदमै चिसो चिसो मौसममा आज तपाईहरुलाई चाहिँ म यो मेरो यो करेसा बारीमा हैन आएर भिडियो स्टार्ट गर्दैछु। आज हाम्रो करेसा बारीमा चाहिँ के के फलेको छ, यो चाहिँ करेसा के भन्छ करेलाको बोट हो। हाम्रो करेला पनि फलेको छ यहाँ। अनि आजको भाइब्स चाहिँ एकदमै दामी, यस्तो राम्रो कि माथि चाहिँ हाम्रो के भन्छ त ड्रागन फ्रुट पनि छ मम्मीले लगाउनु भएको। अनि आज चाहिँ हामीले चाहिँ के गर्ने भन्ने सोचिरहेको छौँ भने हामीले चाहिँ आज चाहिँ आँपको रुख पनि छ, म तपाईँलाई आँप पनि देखाउँछु। आँप पनि फलेको छ यहाँ मजाले। आँपको झुप्पाहरू पनि छ धेरै नै, आँपहरू पनि छ। अनि यो आँपको चाहिँ हामीले आज अचार बनाउनेवालामा छौँ। आज आँपको अचार बनाउने सोचमा। अनि जुन हिजो ब्लग हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। हिजो चाहिँ गिफ्ट पनि आएको थियो आँप, अनि त्यो आँपको पनि हामीले अचार बनाउनेवाला छौँ। आजको आँपको रेसिपी हैन तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोमा। आज चाहिँ कसरी हामीले आँप गराउँछौँ भनेर, के को आँप गराउने, के अरे आँपको अचार आँपको बनाउने सोचमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आँपलाई धोई पखाली गरिसकेको छ, काट्ने काम भइरहेको छ। यहाँ बहिनीले काट्दैछ। आँपहरू हामी छिल्छौँ। आज के को अचार गराउने आँपमा?
आँपको अचारमा खट्टिमिठी,
खट्टी मिठीवाला
त्यही भएर चाहिँ यसको बोकाहरू चाहिँ फाल्नुपर्ने रहेछ खट्टी मिठीको लागि।
आँप बनाउँछौँ हामीले।
त्यही भएर चाहिँ हामी
यसको रेसिपी हेर्न सक्नुहुन्छ तपाईँले। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला अनि रेसिपी थाहा पाउनुहुनेछ हामीले कस्तो खालको आँपको अचार बनाउनु लागेको भनेर। यसपछिको भिडियोमा तपाईँहरूलाई देखाउने नै छु। भिडियो चाहिँ हैन क्लिप नकाटिकन हेर्नु होला है। छिलेर भ्यायौँ। चाहिँ आज हामी मसला तयार गर्दैछु। हामी छिलेर भ्यायौँ आँप चाहिँ। अब यसको चाहिँ हामीले के गराउने,
अचार गर्छौँ। अब हामीले यो चाहिँ खट्टी मिठीको अचार बनाउन लागेको, जुन कि नेपालीले पनि खान सकोस्, हाम्रो ठुलाले पनि खान सकोस् भनेर हल्का मात्रै काटेर चाहिँ बनाउँछौँ हामी। तपाईँहरू हाम्रो रेसिपी देख्न सक्नुहुन्छ।
हामीले काटेर भ्याइसक्यौँ। अब चाहिँ यसको अचार लोकल हाम्रो फर्सी अर्ग्यानिक फर्सीको साग अनि बोडी पनि छ, साथमा काँक्रो पनि छ।
अर्ग्यानिक
हाम्रो यो चाहिँ अर्ग्यानिक नै हो, घरको करेसा बारीमा फलेको काँक्रो। अब चाहिँ हामी अचार बनाउन सुरु गर्दै आगो बल्यो,
हामीसँग प्लाइवुडहरू धेरै छ क्या आगोमा।
तेल तात्दैछ।
हाल्न हाल एउटा यसरी हरियो पकाउनु।
हो के हो?
हजुर, ठुलो बुटा भयो भने ठुलो धेरै
कन्ट्याक्टै छैन दाइसँग, पैसा दिन छ अलिअलि।
अब के हाल्नु बेकारमा तर ल्याउनु होला नि, यहाँ हामीले जमाएन भने चाहिँ हुन त कसो हुन्छ।
स्वाद अनुसारको नुन हाल्न सक्नुहुन्छ गलाउनको लागि चाहिँ, आँपहरू पकाएर छिट्टो गलाउनको लागि भनेर नुन हाल्दैछौँ। नुन हालिसकेपछि चाहिँ हजुरले चाहिँ त्यसलाई मजाले चलाएर एकदमै सबैतिर लाग्ने गरेर चलाउन सक्नुहुन्छ। त्यसपछि लगभग हाम्रो आँप चाहिँ गलिसकेको छ, अलिकति नुन हालेर पगालिसकेको छौँ हामीले।
चाहिँ गलाउनु चाहिँ पकाउनु पर्छ।
अनि यसपछि चाहिँ बिस्तारै हामीले अरू मसलाहरू हाल्नेछौँ।
यतातिर अलि
गरिसकेछ अनि चिनी हालेछ।
चिनी, मसला, रातो खुर्सानी सबै हालिसक्यो लगभग।
खिच्ने।
फर्स्ट टाइम हो क्या है हाम्रो यस्तो त घरमा बनाउनु लागेको, फर्स्ट टाइम बनाउँदैछौँ। कस्तो हुन्छ, लगभग धेरै नै गलिसक्यो।
वाउ, याम्मी आँपको अचार।
कलर जस्तो दामी देखियो तर गलेपछि। अब यसलाई चाहिँ एकछिन यत्तिकै पाक्न दिने, गल्न दिने, चिनी मसलाहरूलाई पाक्न दिने। त्यसपछि चाहिँ फेरि अहिले एकछिन ढाकेर चाहिँ पकाउने, फेरि खोलेर। मसला यति भएपछि हुन्छ कि अझ हाल्ने?
हुन्छ होला नि धेरै।
बल्ल कस्तो दामी भयो।
वाउ,
हाम्रो चाहिँ खट्टिमिठी अचार चाहिँ पाकिसकेको छ। अब चाहिँ मैले चाहिँ मम्मीको रियाक्सन लिन लागेको, कस्तो छ टेस्ट गरेर भनिदिनु है मम्मी।
मिठो छ,
कस्तो मिठो
पिरो अमिलो गुलियो ट्याक्कै
यस्तो भन्नु न।
यस्तो।
What is this?
ल है सबैले बनाएर खानु होला। के अरे एक गतेको हुरी बतासले झारेको आँपलाई।
त्यसपछि सेलाउनको लागि चाहिँ हामीले यसरी ठुलो भाँडामा राख्नु पनि सक्छौँ। सेलाइसकेपछि हामीले डिब्बामा राख्नेछौँ यसलाई। यो चाहिँ त्यसपछि खानुको लागि तयार हुन्छ।